हेलो गाइस, सेवा नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिदिमा। सो होप you guys हजुरहरू एकदमै सन्चै आरामै ह्याप्पी हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। नयाँ दिन नयाँ ब्लगका साथमा हजुरहरूको माझमा राई सिब्लिङ च्यानलले भिलेज ऱ्यान्डमली भ्लग लिएको छ। 2-3 दिन भयो मैले चाहिँ भ्लग नबनाएको, मैले चाहिँ रेस्ट गरिरहेको थिएँ अलिकति बिजी भएर पनि। अनि बिचबिचमा मैले के के क्लिक गरेको छु त्यो हजुरहरूलाई देखाउँछु। जिगज्याग हुनसक्छ यताउति, मैले जे जे क्लिक गरेको छु म त्यो हजुरहरूलाई देखाउनेवालामा छु। अनि प्लस आजको दिन चाहिँ म के गर्नेवालामा छु भन्ने भ्लग पनि छ। बाई the title, thumbnail इत्यादि देखेर तपाईँले थाहा पाइसक्नु भइसकेको छ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ। अनि पुरानो भ्युवरहरूले चाहिँ हाम्रो भ्लग के कस्तो लाग्दैछ प्लिज कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि आजको भ्लग चाहिँ यसरी स्टार्टिङ हुँदैछ साथीहरू। बिहानै मैले चाहिँ स्टार्ट गर्दैछु। मेरो आजको दिनचर्या चाहिँ यसरी सुरु हुँदैछ साथीहरू। यहाँ चाहिँ मम्मीले मल सोर्नु आँट्नु भएको छ। यहाँनिर मल सोर्ने ठाउँ चाहिँ साँघुरो भयो अरे, अनि त्यही भएर उ गर्दै हुन्छ। र यहाँ देख्नुहुन्छ साथीहरू रातो भाले, कयाक कयाक साथीहरू, एकदमै यहाँ रातो भाले झरिलो भाले देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो घरको अर्ग्यानिक लोकल भाले साथीहरू, एक बिहानै दर्शन गराइदिए है त। अनि यहाँ चाहिँ हाम्रो काँचो पात, अनि मम्मीले सुँगुरको मल सोर्नुले यहाँ सागर सिगर गर्दै हुनुहुन्छ। अनि आजको वेदरको कुरा गर्नुहुन्छ भने एकदमै फ्यान्टास्टिक, एकदमै ब्युटिफुल छ साथीहरू। रमाइलो छ गाउँघरमा बस्नु, दिन बितेको पत्तै हुँदैन साथीहरू। अनि त्यस्तै छ। यहाँनिर चाहिँ हाम्रो सुँगुर छ, यसलाई चाहिँ हल्का जुगा पर अलिक बढेको छैन, चारो पनि किचरी किचरी गरेर खान्छ। यहाँ छ हाम्रो फेरि जल्दो बल्दो सुँगुरहरू, यिनीहरू चाहिँ अलिक हट्टाकट्टा भइसकेको छ, ठुल्ठुलो भइसकेको छ यिनीहरू चाहिँ। यिनीहरू चाहिँ मजाले चारो खान्छ हो साथीहरू, तर यसले चाहिँ अलिक मजाले खाँदैन, अलिक चोक्रे चोक्रे छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सुँगुरहरू है त साथीहरू। हेलो, के छ हौ सुँगुरहरू? मम्मी चाहिँ यहाँ मल सोर्नुहुन्छ। अनि म चाहिँ साथीहरू खाना बनाउँछु। आज चाहिँ 2-3 दिन बाद पछाडि खाना बनाउँदैछु। अस्तितिर भ्लग मैले स्टार्ट नगर्दाखेरि चाहिँ म चाहिँ घाँस काट्दै थिएँ, अनि मम्मी र आपा चाहिँ गुन्द्री र चित्र बुन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले भ्लग बनाउनु पनि पाइनँ, अलिकति माइन्ड फ्रेस गरौँ एक दुई दिन चाहिँ भनेर गरिरहेको छु। अनि त्यही हो साथीहरू, त्यहाँ देख्नुहुन्छ हाम्रो केराको बोट मात्र एक्लै छ। अनि यो हाम्रो पुरानो घर रिपेयर हुनुलाई एकदमै तमतरिकाको तयारीको साथमा अगाडि बढ्दैछ। काठ काट्नु धमाधम हुँदैछ, लगभग अब चाहिँ सिद्धिन आँट्यो। र जैँहरूले काट्नु चाहिँ स्टप गर्नुभएको छ, पारिपट्टि जानुभएको छ काट्नुलाई, 2-3 दिन भइसक्यो। अनि अरू त यस्तै छ साथीहरू है त। भिलेज अपडेट साथीहरू यस्तै छ, के गर्नु होइन। हाम्रो भ्लगलाई एकदमै माया गर्नुपर्ने हुन्छ है त, जनताहरू सपोर्ट गरिदिनु होला। यिनीहरूलाई चाहिँ अहिले भरे नस्पति टिपेर पनि लगाइदिन्छु म चाहिँ। मम्मी, मेरो च्यानलमा के भन्न चाहनुहुन्छ तपाईँ?
च्यानलमा
सब्सक्राइब गरिदिनु होला भन्नु न, सब्सक्राइब गरिदिनु होला भन्नु न
सब्सक्राइब गरिदिनु होला, मेरो छोरीको च्यानलमा राम्ररी हेरिदिनु होला भन्दै तपाईँहरूको शुभकामना, शुभ दिन बितोस्, सधैँभरि खुसी रहनु होला, सुखी रहनु होला।
मेरो छोरीको च्यानलमा।
धन्यवाद।
धन्यवाद आमा। हाम्रो जमुना राई आमाले एकदमै राम्रो मिठो बात गरेर गइसक्नु भइसकेको छ। बा, मेरो च्यानललाई
नमस्ते, गुड मर्निङ। यहाँ म कामको सुरुमा छु। हामीलाई सबभन्दा आवश्यक परेको यहाँ वस्तु एक दुईवटा छ, त्यसलाई उडान ढाकनको लागि म एकदम बिजीमा छु।
सपोर्ट गरिदिनु होला मेरो छोरीको च्यानललाई भन्नु न।
सपोर्ट गरिदिनु होला मेरो छोरीको च्यानल।
धन्यवाद रामबहादुर राई हाम्रो आपा। त्यहाँ आपा चाहिँ उयो बुन्दै हुनुहुन्छ चित्र। अनि
एक दुईवटा वस्तु छ, त्यसलाई आग यसो छोप्नुको लागि म एकदम बिजीमा छु।
बिजीमा छ है, बिजीमा छ साथीहरू। केलाई लगाइदिनु हुने त्यो? कोदो छ त त्यहाँ त मम्मी।
कुखुराले खान्छ नि।
त्यस्तो छ साथीहरू।
यहाँ अमिलो छ है साथीहरू, हाम्रो कसैले खाँदैन, मलाई पनि खान चाहिँ त्यति धेरै मन लाग्दैन साथीहरू। अमिलो के भएको हो यो, एक्लै भएपछि त्यस्तो साह्रो खानेकुराहरू पनि खानु मन लाग्दैन रहेछ। अमिलो चाहिँ टन्नै भक्का भक फलेको छ हाम्रो घरमा चाहिँ साथीहरू। रातो भाले कयाक कयाक यहाँनिर चाहिँ हाम्रो एकदमै एउटा मात्रै छ भाले, हामी सबैले काटी खाइसकेको अस्ति दसैँ तिहारमा। अनि पारी देखिँदै गरेको चाहिँ किवा हो, उता उता कता कता हो साथीहरू। अनि यता देखिँदै गरेको चाहिँ महमाले हो। यो साकेला गाउँपालिकाभित्रकै एरिया हो साथीहरू। अनि तल तोरी ढकमक्क फुलेको थियो, अब चाहिँ त्यहाँ चाहिँ दाना लाग्दैछ मजाले साथीहरू। यो एक्लै घरमा भएपछि त्यति खानेकुराहरूको वास्तै नहुने रहेछ। यो ठाउँमा भए यो बेचेर तरकारी खानु, यतो चामल खानु पुग्थ्यो होला, तर यहाँ चाहिँ यसको महत्वै छैन हौ साथीहरू। कति धेरै फलेको छ, कति धेरै फलेको छ, तपाईँले देख्न सक्नुहुन्छ है त साथीभाइहरू। अनि म चाहिँ खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अब चुल्हा सुल्हाहरू लिप्छु, अलिकति लिप्ने बेला भइरहेको छ। अनि त्यसपछि यहाँ थोरै भाँडा पनि माझ्नु बाँकी छ। आजकल म बेलुका भाँडै माझ्दिनँ, जाडो एकदमै भन्नुहुन्छ भने जाडो एकदमै पसिसकेको छ हाम्रो गाउँघरमा चाहिँ, त्यही भएर खाना खानु बित्तिकै सुतिहाल्छौँ हामी चाहिँ। यहाँ रहेको छ हाम्रो मम्मीको फुलहरू साथीहरू। यो चाहिँ मैले काठमाडौँबाट लिएको थिएँ, दिदी र मैले, दिदीको फुपू सासूको घरबाट लिएको होला सायद। अनि एकदमै राम्रो भइरहेको छ। हाम्रो दिदी र मैले सँगै लिएको। दिदीको कस्तो भएको नि, यहाँ त कति धेरै एउटा दुईवटा तिनवटा बच्चा काटेको छ यो उसले स्नेक प्लान्टले। अनि अरू त यस्तै छ साथीहरू, भिलेज अपडेट। अब चाहिँ म चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि हाम्रो आपाले 2-3 दिनको बाद पछाडि यहाँ दुईवटा चित्र बुन्नु भएको छ। मैले चाहिँ अझै पनि बुन्नु भनिराखेको छु, बुन्यो भने खेरो जाँदैन साथीहरू। गाईबस्तुको लागि एकदमै तातो हुन्छ, फरेको बुन्नु पर्दैन भनेर है त साथीहरू। यहाँनिर भटमास पनि कुट्नु छ, काम कति छ साथीहरू है त। अनि यहाँ फुलको दर्शन पनि हल्का गरिदिउँ। यहाँ राम्रो फुलिरहेको छ यहाँ हाम्रो फुल। यो घामले गर्दाखेरि हल्का खुइलिरहेको छ। यहाँ चाहिँ हाम्रो घर चाहिँ डाँडामा भएको कारणले गर्दाखेरि चाहिँ बेलुकादेखि बिहानसम्म घामले भेटिरहन्छ, अनि त्यही भएर फुलहरू चाहिँ एकदमै डिस्कलर भइरहेको छ यता चाहिँ साथीहरू। डिस्कलर डिस्कलर, यो सबै मेरो आमाले रोप्नु भएको फुलहरू हो। खै के भएर यो घर छोडेको लगभग काठमाडौँ 4-5 वर्ष बसियो होला, त्यहाँबाट फुल रोप्नु पनि बिर्सिसकेको छु मैले चाहिँ। सबै मम्मीले रोप्नु भएको साथीहरू, गमला आफै ल्याउनुहुन्छ मम्मीले चाहिँ, पालिका गएर ल्याउनुहुन्छ अनि रोप्नुहुन्छ। यो फुलको चाहिँ अनुहार नराम्रो देखे पनि यसको स्मेल चाहिँ एकदमै राम्रो छ है साथीहरू। यो चाहिँ बाबरे फुल हो अनि बास्ना एकदमै मिठो आइरहेको छ। सबै मेरो आमाको मेहनत हो साथीहरू। यता पनि फुल्दैछ, त्यतातिर पनि फुल्दै थियो सबै। अब चाहिँ फुलको टाइम गयो नि त, अनि त्यस्तै छ साथीहरू। ला ला ला, अझ यहाँ पनि रोप्नु भएको छ है मम्मीले, रोड छेउमा पनि साथीहरू फुल चाहिँ। अनि त्यही हो, अब खाना बनाउनु पर्यो साथीहरू। जाडो चाहिँ अलिक बढी नै छ, बिहान बेलुका चाहिँ ज्याकेटै चाहिन्छ, दिउँसो चाहिँ फेरि त्यस्तो चाहिँदैन, घाम मजाले लागिहाल्छ। अनि अब खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। म कसरी बनाउँछु हेर्दै गर्नु होला है त साथीहरू। मैले चाहिँ यहाँनिर चुल्हा लिपेर पनि खाना बसाइसकेँ कोइला चुल्हामा। अब चाहिँ म चाहिँ तरकारीहरू बनाउनुतिर लाग्छु। कोइला चाहिँ हाम्रो चुल्हा चाहिँ एकदमै कालो भइरहेको थियो, अनि मैले सर्ट सर्ट लिपिहालेँ साथीहरू। अनि अब चाहिँ म चाहिँ जान्छु तरकारीहरू गर्नु, तल बर्खेतिर टुक्रुकीहरू टिप्नु, करेला र टुक्रुकीको तरकारी बनाउनु पर्यो चुच्चेको। अनि त्यही हो है त साथीहरू। यहाँ चाहिँ हाम्रो घरमा चाहिँ टुक्रुकी प्रशस्तै फलेको छ साथीहरू। यसैको म चाहिँ तरकारी बनाउनु आँटिरहेको छु। यहाँ भित्रभित्र चाहिँ यसरी टन्नै फलेको हुन्छ है त। यसैको तरकारी बनाउनु आँटिरहेको छु म चाहिँ। यो हाम्रो बर्खेमा चाहिँ टन्नै फलेको छ साथीहरू। यसलाई चाहिँ निस्कास गरेर पकायो भने एकदमै मिठो हुन्छ। र आजको तरकारी चाहिँ म चाहिँ यसकै बनाउनु लागिरहेको छु। यो मुसाले खाएको क्या र, मुसाले पनि खाँदै रहेछ। घाम पनि कस्तो खतरा लाग्यो।
साथीहरू मेरो चाहिँ खाना पनि पाक्यो। अब यहाँनिर खाना तरकारी सबै रेडी भइसकेको छ। यहाँ चाहिँ इस्कुसको र टुक्रुकेको तरकारी सादा बनाइसकेको छु। अनि यहाँ छ हामीसँग यो मकैको भात। आजकल चाहिँ हामी मकैको मात्रै खाइरहेको छौँ, मिठो पनि हुन्छ चामलको खाना खाँदा वाक्क भएर साथीहरू। अनि अचार पनि रेडी भइसकेको छ यहाँनिर। अनि अब आपा र आमालाई बोलाएको छु। अब हामी खानासाना खाएर चाहिँ के के काम गरिन्छ हेर्दै गर्नु होला है त। आजको मेरो बिहानको काम चाहिँ डन भइसकेको छ है त साथीहरू। मम्मी
जान्छु। काटी ल्याउनु कुरो खोर्सानी चाहिँ मेरो लागि साथी मोटो खोज्छ
गाइज, म चाहिँ सामान लिन जाँदैछु। अहिले चाहिँ हाम्रो गाउँघरतिर अलिकति सुविधा भइरहेको छ, सामान लिनलाई टाढो जानु पर्दैन, घर घरमै झारिदिन्छ। यता चाहिँ यहीँनिर माथि झार्छ, यहाँदेखि चाहिँ नझर्ने अरे आजको दिनमा चाहिँ। अनि हामीले चाहिँ सामानहरू मगाएको थियौँ साथीहरू, रासन पानीहरू त्यस्तै। अनि जाँदैछु, म चाहिँ घाँस काट्नु गएको थिएँ तल, अनि आइसक्यो भनेर फोन गर्नुभएको थियो मम्मीले, अनि लिनु जाँदैछु। ऊ माथि चाहिँ सामान झार्दैछ है, माथि देख्नु सक्नुहुन्छ। अहिले चाहिँ घर घरमै पैसा भयो भने चाहिँ ट्र्याक्टरले झारिदिन्छ साथीहरू। अनि त्यही भएर म चाहिँ लिनु जाँदैछु माथि। त्यस्तै हो, सुविधा हुँदैछ साथीहरू। म चाहिँ सामान झार्ने हुँदैछ। यसरी चाहिँ ड्याम कि ड्याम झारिन्छ साथीहरूले चाहिँ। हाम्रोतिर चाहिँ सामान चाहिँ यसरी बोकेर झार्नुपर्ने हुन्छ साथीहरू घरसम्म चाहिँ। मरिमरि लिएर आउँदैछु यो काचा कुचुक खानेकुराहरू। 50 केजीको नुन प्लस यहाँ चाहिँ सबै कुराहरू बोकिराखेको छु मैले चाहिँ। मैले पनि लिएर आउनुभएको छ चामलहरू, चामल नुनहरू यस्तै यस्तै छ है साथीहरू। झारेको चाहिँ हामीले चाहिँ
20 रुपियाँ विकास मलाई दिनुपर्ने रहेछ, म अम्बक चाहिँ खाइहाल्छु।
हामी त्यस्तो चामलको भात खान्छौँ है साथीहरू।
मकैको मिसाउने
मिसाउनुपर्छ।
नुनहरू तेलहरू यस्तो ढोक्रो ढोक्रो चामल, ढोक्रो ढोक्रो नुनहरू, चाउचाउहरू पनि ल्याउनै पर्यो साथीहरू।
अब मकै पिसेर
तेल नुनहरू यस्तैमा पैसा चाहिँ खर्च हुन्छ।
चिउराहरू
चिउरा चिनी धुले नुन दुई पोका ल्याउनु भएन त।
हिजो लिएको थियो।
ए
म पो
उतै खाँदा हुन्छ।
आज झिकाउनु भन्थेँ बिर्सेँ। हजुर,
यहाँ चाहिँ हाम्रो मम्मीले गजरा बुन्ने हुन्छ साथीहरू। अब चाहिँ सकिनु आँटेछ, 3 दिन जति भयो बुनेको। गजरा चाहिँ यसरी बुनिन्छ है साथीहरू। अब कति दिन सकिन्छ मम्मी?
भोलि 4 दिनमा
4 दिनमा मात्रै सक्नुहुन्छ अरे मम्मीले चाहिँ।
यो दिनभरि गर्नु भएर आज
गजरा चाहिँ यसरी बुनिन्छ है साथीहरू। हाम्रो मम्मीसँग सिक्न आउनु होला है, सिकाइदिनुहुन्छ हाम्रो मम्मीले।
जान्दैन अरू।
जान्नुहुन्न भने सम्पर्क गर्नु होला हाम्रो आमालाई साथीहरू। म चाहिँ भर्खर घाँस काटेर आएको हो। अनि यहाँ मम्मीले यो बुन्नुभएको आज दिनभरि, अनि भोलि मात्रै सक्नुहुन्छ अरे साथीहरू। कुरो त्यस्तो छ है त। यहाँ चाहिँ हाम्रो आपाले एउटा चित्र बुनिसकेर अर्को थाल्नु हुँदैछ साथीहरू। अनि यहाँ चाहिँ आमाले गुन्द्री बुन्दै हुनुहुन्थ्यो, आज लगभग सिधाउनु भयो होला। यता उता बा चित्र बुन्ने, यता आमा गुन्द्री बुन्ने है त साथीभाइहरू, यस्तै छ है जिन्दगानी। गाइज हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। होप you guys हाम्रो भ्लग हेरेर इन्जोय लिनुभयो होला। अनि आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। मेरो चाहिँ अरू अरू काम पनि धेरै छ, अनि त्यही भएर फेरि भोलि पनि म नयाँ भ्लग लिएर आइ नै हाल्नेछु। आजको लागि यो भ्लगलाई यहीँ टुङ्गाउन चाहन्छु है त guys. Bye bye guys, see you next vlog.